केटोलाई मल बोकेर आइज है भनेको बाटोभरि छरेछ। केटोले काम गरेन। आज चाहिँ मकै गोडाइको अन्तिम दिन साथीहरू, यसो चाहिँ देखाइदिउँ नि त भनेर हो। तल कोदालो पनि देखाउन यार, तल यहाँ कोदालो देख्न सक्नुहुन्छ। हामीले चाहिँ
नानी जाऊ।
सामबाङ जाँदैछ माछा हेर्नु।
बाल्टीमा माछा राखेको छौँ। आज बेलुकाको खाना चाहिँ फिस करीसँग हुनेवाला छ साथीहरू। हाम्रो चाहिँ कुखुरा खोरमा आएको आमामामा कुखुराले चारो खाएको देख्दा त म त हैरान भइसकेँ साथीहरू। फिडर एकदम खाली छ। एवं प्रकारले चारो खायो भने कुखुरा पाल्न सकिँदैन। अब चाहिँ कुखुरा नबेची हुँदैन, कुखुरा छाँटेर बेच्नुपर्छ साथीहरू। सेवारो नमस्कार साथीहरू, शुभ प्रभात, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ ब्लगमा साथीहरू। बिहानको सम्पूर्ण कामहरू सक्यो, फार्मको खाजासाजा खाइयो। त्यस पछाडि अहिले चाहिँ खेततिर आउँदैछु जाँदैछु म। निरन्तर छ हाम्रो, आज 3 दिन हुन्छ मकै गोड्न थालेको। आज चाहिँ लगभग लगभग सकिन्छ कि भन्ने आशा मात्रै गरेको हो साथीहरू, तर सकिँदैन, अलिकति सकिँदैन, किनभने हामी जम्मा 4जना मात्रै छौँ। दुईजना यहाँ बहिनीहरू र हामी भतिज र म दुईजना छौँ, जम्मा 4जना। अब मल हाल्नै टाइम लाग्छ, अनि खन्न त झन् अब फेरि यो फरुवा चलाउनु त्यति तरिका पनि नआउने, तरिका नआउने एकतिर, अर्कोतिर चाहिँ यो बानी भएछ क्या, निहुरिने बानी छुटेछ, अनि मस्तले डढेलो दुख्छ। बिस्तारै बिस्तारै काम गर्दैछौँ साथीहरू हामी चाहिँ। र साथीहरू आज पनि मकै गोड्ने काम र अन्य गतिविधिहरू सबै। तैँले त के हो बाटैभरि मल छरिस् त केटा, यसले त झार, अनि यसरी त झार सबै सप्रिएर आउँछ त घाँस त। अनि पुरै केटोलाई मल बोकेर आइज है भनेको बाटोभरि छरेछ। केटोले काम गरेन। अब चाहिँ हामीले मकै गोड्नु भनेको यो अहिले खन्दै गरेको गरा अनि यो तल्लो यति दुईवटा मात्रै हो हुनको लागि चाहिँ, तर हेर्दा यति थोरै भए पनि यो चाहिँ निकै धेरै छ साथीहरू। त्यही भएर यो निकै टाइम लाग्छ साथीहरू। तपाईँ चाहिँ हेर्दै गर्नुहोला। विविध गतिविधिहरू साथ पुनः केही समय पछाडि फेरि जोडिनेछु साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा सुझावहरू लेख्नुहोला साथीहरू। त्यति गर्न चाहिँ नछुटाउनु होला। हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। यतिखेर टेबलमा खाना आइसकेको छ उता म्याडमजी।
पानी त मैले निकाल्नै बिर्सेछु, निकाल्नु।
पानी ननिकाली कसरी भात खानु?
यहाँ देखाउँछु म कसरी।
टेबलमा खाना आइसकेको छ हाम्रो।
ल
खेतबाट आएपछि हामीले चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ माछा मार्ने निर्णय पारित गऱ्यौँ साथीहरू। त्यो भएकोले गर्दाखेरि माछा मारेको, यस्तो दुःखले माछा मारियो। हामीसँग अरू झुल छैन, मच्छर त्यो झुलले माछा मारेको भतिजसँग। आमामा पोखरीभरि सर्प, हेट सर्पै सर्प थियो डोडिया।
25 केजी एकै।
माछा टन्नै मारौँ है भनेको त थोरै मारियो है, देख्न सक्नुहुन्छ। हामीले चाहिँ
नानी जाऊ।
सामबाङ जाँदैछ माछा हेर्नु।
बाल्टीमा माछा राखेको छौँ।
अलि लड्नुलाई।
आज बेलुकाको खाना चाहिँ फिस करीसँग हुनेवाला छ साथीहरू। हाम्रो चाहिँ फिस करीसँग माछा खाइन्छ। धेरै समय पछाडि माछा खाइँदैछ। माछा पहिले चाहिँ माछाले भक्कै लाग्ने रे माछा खाइएको थियो, अनि धेरै भयो माछा नखाएको। अब आज चाहिँ माछा खाइने भयो साथीहरू। हामी चाहिँ त्योभन्दा अगाडि खाना खान्छौँ। खाना खाएर हामी चाहिँ फेरि खेतमै जान्छौँ। खेतमा आज चाहिँ जसरी पनि मकै गोडेर सक्नुपर्ने हाम्रो कार्यक्रम छ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ खेतमा आइरहेको छौँ यतिखेर। छोरी र म यहाँ खेतमा छौँ। यहाँ हेर छोरी यता। अनि यता काजी साहब हामीलाई भुलाउन आउनु भएको छ। यता आफ्नो काम खुरुखुरु गर्नु नि हो, कहाँ भुलाउन आइरह्यो यार यहाँ।
किरा लागेको रहेछ त मकै।
अनि यहाँ चाहिँ एकदम
हो, त्यो किरा लागेको होइन, वरतिर त्यो सेतो पात भएको हेर्नु त, पछाडि पछाडि माथिल्लोपट्टि ओर ओर।
भतिज मल हाल्दैछ उता। अनि यहाँ बहिनीहरू अनि म्याडमजीको
अँ।
पुरै मकै गोड्ने काम धमाधम गर्दैछन्। म चाहिँ यहाँ छोरीसँग बसिरहेको छु। चिची हौ छोरी, हो चिची। आज चाहिँ सकिन्छ साथीहरू, सकिन्छ। हामी जसरी पनि सक्ने पक्षमा छौँ।
तर यो ठुलो गरा हो, यो अन्तिमको यो पुछार गरा, यसमा यो छ, यो निकै टाइम लाग्छ लाग्न चाहिँ, सकिन्छ भन्न चाहिँ भने हो। अब के हुन्छ, एकछिन यहाँ खनौँ त काजी साहब,
म आउँछु अहिले त्यो सकेर।
सकिन्छ र?
एउटा गएर छ सानो।
ए त्यसो हो भने त यो त एकैछिनमा सक्ने भयो नि त आज।
होइन, म त फुर्सद भयो भने त्यस्तो लाग्दैन कि एकछिन सघाइदिनुको लागि।
अनि यहाँ खन्नु लाउनु परेन अनि। हेर्दै गर्नु होला साथीहरू, लगभग अहिले सकिन्छ, सकेपछि म फेरि जोडिनेछु तपाईँहरूसँग।
मकै गोडेर। किराको तपाईँको।
आज चाहिँ मकै गोडाइको अन्तिम दिन साथीहरू, यसो चाहिँ देखाइदिउँ नि त भनेर हो। तल कोदालो पनि देखाउन यार, तल यहाँ कोदालो।
नानी हुन अलि न।
यस्तो क्यामेरा मेन राखेर कहाँ हुन्छ, फुरफुराउँदो माटोमा चाहिँ मजै हुँदो रहेछ क्या।
यहाँ त झार पनि त्यति छैन नि त है। अझै हामीलाई अलिक पारा आएन क्या।
मलाई त आयो। 5 बजेर 15 मिनट गइसक्यो साथीहरू, तर हामीले चाहिँ केही गरी गोड्न सकेनौँ मकै। हो त्यहाँ अलिकति बाँकी छ, भोलि बिहान दुईजनाले, भतिज र म दुईजनाले सकिहाल्छौँ। सक्न चाहिँ निकै कोसिस गरेको, तर हामीले आज यति पनि नगर्ने थियौँ। यहाँ छिमेकी एउटा बहिनीले चाहिँ मल हाल्न सघाएर हो, बहिनीले सघाएकोले गर्दाखेरि मल हालिदियो बहिनीले र यति हामीले खन्न सक्यौँ। अब भोलि चाहिँ लगभग हामी दुईजनाले बिहानै सकिहाल्छौँ साथीहरू। अब चाहिँ ढिलो भइसकेको छ, फार्मतिरको कामहरू गर्नुपर्ने छ। फार्ममा गएर साथीहरू फार्मको काम हतार हतार गरेर धोई पखाली गरेर खाएर सुत्नुपर्छ आफू पनि। कुखुरा खोरमा आएको आमामामा, कुखुराले चारो खाएको देख्दा त म त हैरान भइसकेँ साथीहरू। फिडर एकदम खाली छ, पानी पनि दुई तिनवटा, एउटामा यहाँ अलिकति मात्रै पानी पनि खाएछ, फिडर सबै खाली। बिहान चाहिँ 13 केजी चारो हालेको सबै यहाँ दुईवटा फिडरमा चाहिँ अलिअलि रहेछ साथीहरू। एवं प्रकारले चारो खायो भने कुखुरा पाल्न सकिँदैन। अब चाहिँ कुखुरा नबेची हुँदैन, कुखुरा छाँटेर बेच्नुपर्छ साथीहरू। त्यहाँ मैले फेस हाउससँग कुरा चाहिँ गर्न लगाएको साथीलाई, साथीले काम गरिरहेको छैन, समस्या छ साथीहरू। अब यो तरिकाले चाहिँ चारो खायो भने चाहिँ कुखुराले फाइदा दिँदैन साथीहरू, किनभने अब यो यिनीहरू 1.5-2 केजीको छन्, यिनीहरूले जति धेरै चारो खाए पनि, जति राम्रो चारो खाए पनि, चारो खाएको अनुसारले यिनीहरूको मासु लागेर आउँदैन, ज्यान लागेर आउँदैन साथीहरू। नलाग्ने होइन, तर एकदम कम लाग्छ। त्यही भएर चाहिँ 1.5-2 केजीको पुगेपछि चाहिँ कुखुरालाई बेचिहाल्नुपर्छ। अब छाडा छोडेर पाल्ने हो भने चाहिँ पछिसम्म पाले पनि केही फरक पर्दैन, किनभने सुरुदेखि नै त्यसले त्यति खर्च उठाएको हुँदैन, खर्च ल्याएको हुँदैन, खर्च आएको हुँदैन। त्यही भएर चाहिँ पाल्दा भयो अलिक समय पाल्दाखेरि पनि। तर यसरी खोरमा थुनेर चाहिँ ब्रोइलरको तरिकाले पालेपछि चाहिँ यसलाई चाहिँ बेचिहाल्नुपर्छ यो यति भएपछि साथीहरू। त्यही भएर चाहिँ कोसिस गरिरहेको हो, अब के हुन्छ, सकेसम्म छिटो बेचिहाल्नुपर्छ। दिनमा 25-26 केजी चारो खान्छ, बिहान 13 केजी हालेको, अब अहिले बेलुका 13 केजी हाल्नुपर्छ फेरि, त्यस्तो छ साथीहरू। म यो प्लास्टिकहरू झार्छु, यो खोर वरिपरिको प्लास्टिकहरू बन्द गरिदिन्छु। त्यस पछाडि गएर चाहिँ पानी सानी म्याडमले तताउँदै गरेको होला, भाँडासाँडा लगेर सफा गरेर उता चाहिँ भतिजले खोर बुङ्गुर खोर सफा गर्छ र म चाहिँ चारो सारो बनाउँछु, बुङ्गुरलाई चारो पानी रेडी पार्छु कुखुराको लागि। र बुङ्गुरको पाठाहरूलाई दिने दाना चाहिँ म दिन्छु प्रायः जहिले पनि, र म त्यो दिन्छु साथीहरू। त्यति गरेपछि लगभग लगभग आजको हाम्रो दिनभरिको काम सकिन्छ, खेतको काम र हाम्रो दैनिक अनिवार्य गर्नुपर्ने कामहरू सकिन्छ साथीहरू। र यो सँगै मैले आफ्नो भ्लगलाई पनि अन्त्य गर्न चाहेँ साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू।
भन्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। सेवारो।